नमस्कार, एमडी नेपाल टिभी न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकनाथ मरासिनी। एमडी नेपालबाट हामीहरू छिट्टै नै विभिन्न कार्यक्रमका साथसाथै समाचार बुलेटिनहरू पनि लिएर तपाईँहरूमाझ उपस्थित हुने तयारीमा जुटिरहेका छौँ। आज भने म अमेरिकाको इमिग्रेसनसँग सम्बन्धित केही समाचार जानकारीहरू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। मसँग केही समाचारहरू रहेका छन्। ट्रम्प प्रशासनले आप्रवासीहरूमाथि निकै नै कडाइ गरिरहेको छ र त्यसैसँग सम्बन्धित यो पहिलो समाचार जानकारी। 2020मा 40 वर्षको इतिहासमै सबैभन्दा कमलाई शरण दिने घोषणामा ट्रम्पले हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आर्थिक वर्ष सन् 2020का लागि अमेरिका भित्राउने शरणार्थीको संख्या सम्बन्धी निर्धारण पत्रमा हस्ताक्षर गरेका छन्। आर्थिक वर्ष सन् 2020मा अमेरिकामा अधिकतम 18,000 व्यक्तिहरूलाई मात्रै शरण दिने सीमाबन्दीमा ट्रम्पले हस्ताक्षर गरेका हुन्। 40 वर्ष अगाडि आधुनिक शरणार्थी प्रणाली सुरु भएताकै यो सबैभन्दा कम संख्या हो। राष्ट्रपति ट्रम्पले कस कसलाई शरण दिने भन्ने सन्दर्भमा पनि मुख्य परिवर्तनको घोषणा गरेका छन्। 18,000 मध्ये धार्मिक कारणले खतरामा रहेका 5,000, इराकीहरू 4,000 र मध्य अमेरिकी साझेदारी देशहरूबाट 1,500लाई शरण दिने भएको छ। ट्रम्प प्रशासनले गत सेप्टेम्बरमा नै आगामी वर्ष 18,000लाई मात्रै शरण दिने संकेत गरे पनि शुक्रबार मात्र ट्रम्पले यसमा औपचारिक रूपमा हस्ताक्षर गरेका हुन्। ट्रम्पले यो निर्धारण पत्रमा हस्ताक्षर नगर्दा आर्थिक वर्ष सुरु भएको एक महिनासम्म पनि कुनै पनि देशबाट शरणार्थीहरू अमेरिका आउन पाएका थिएनन्। अर्थात् अक्टोबर महिनामा एकजना पनि शरणार्थीहरू अमेरिका भित्रिएनन्। त्यस्तै हामीले विभिन्न सञ्चार माध्यमहरूमा सुनेका थियौँ, स्वास्थ्य बिमा नहुनेलाई भिसा नदिने ट्रम्प प्रशासनले नियम लिएर आएको छ भनेर, तर त्यो नियम भने अदालतले उल्टाइदिएको छ। ट्रम्प प्रशासनले आज राति 12 बजेदेखि लागू गर्न लागेको भिसामा स्वास्थ्य बिमा सम्बन्धी नियम कार्यान्वयन नगर्न अदालतले सरकारका नाममा अस्थायी आदेश जारी गरेको छ। शनिबार बेलुका पोर्टल्यान्डका न्यायाधीशले सरकारका नाममा आदेश जारी गर्दै 28 दिनसम्मका लागि स्वास्थ्य बिमा नहुनेलाई भिसा नदिने नियम कार्यान्वयनमा रोक लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत अक्टोबर 4 जारी गरेको नयाँ नियम आज राति 12 बजे पछि लागू हुने योजनामा रहेको थियो, तर अदालतको यो आदेशपछि तत्कालका लागि यो नियम लागू नहुने भएको छ। बुधबार मात्र ओरेगनको अदालतमा स्वास्थ्य बिमा नहुनेलाई भिसा नदिने नियम कार्यान्वयनमा रोक लगाउन माग गर्दै मुद्दा दायर गरिएको थियो। यो भने आप्रवासीहरूका लागि एउटा सुखद नै खबर हुन सक्छ। त्यस्तै अर्को पनि खबर रहेको छ, त्यो पनि केही सुखद खबर नै छ। टिपिएस वर्क पर्मिटको म्याद जनवरी 4, 2021सम्मका लागि थपिएको छ। तपाईँले स्वतः थपिएको अवधिबाट सुविधा लिनका लागि वर्क पर्मिटका लागि आवेदन दिनु नपर्ने युएससिआइएसले जनाएको छ। तपाईँले फेडरल रजिस्टरमा प्रकाशित सूचनाका आधारमा नै मार्च 24, 2020सम्म म्याद भएकै वर्क पर्मिट सन् 2021को जनवरी 4सम्म प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालको टिपिएस वाहक हुनुहुन्छ र तपाईँले जनवरी 4, 2021सम्म नै म्याद उल्लेख भएको वर्क पर्मिट लिन चाहनुहुन्छ भने तपाईँले वर्क पर्मिटका लागि I-765 form भरेर आवेदन दिन सक्नुहुन्छ। तर उक्त फर्म भर्दा तपाईँले फर्मसँग सम्बन्धित शुल्क भने तिर्नुपर्नेछ। यी विभिन्न जानकारीहरू आज हामीले एमडी नेपाल मार्फत प्रस्तुत गर्यौं। आजका यी जानकारीहरू खसोखस.कमबाट मैले साभार गरेका हौं र छिट्टै नै हामी विभिन्न नियमित कार्यक्रम साथ उपस्थित हुने तयारीमा रहेका छौँ। हाम्रो MD Nepal channel like, subscribe गर्न भने नभुल्नुहोला। नमस्कार।